आजको बैठकको निर्णय के भयो?
के बैठकै छैन।
बैठकै होइन। बैठक होइन।
बालेन शाहलाई केपी शर्मा ओली कतिको चुनौतीपूर्ण छ?
निर्वाचन हो, सबै मतदाताको हातमा छ। मैले यो कम भनौँ न चुनौती छ, यो क्षेत्रमा चाहिँ बढी चुनौती छ भनेर यो त्यो भन्नु हुँदैन, किनभने हामीले आकलन गर्ने एउटा कुरा, तर चुनाव कसैको पनि सजिलो हुँदैन।
तपाईँहरूको त भावी प्रधानमन्त्रीको दावेदार हो नि त उहाँ त।
चुनाव भन्ने जहिले पनि त्यहाँ आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, उम्मेदवारहरू धेरै हुनुहुन्छ। त्यसो भइसकेपछि सबैले आफ्नो आफ्नो पोल्टामा जनताको विश्वास जित्नको लागि कति काम गर्नुपर्ने हो, कति मेहनत गर्नुपर्ने हो, सबैको मेहनत पर्छ। त्यस कारणले यो चाहिँ सजिलो, यो चाहिँ गाह्रो भन्ने छैन। सबैलाई चुनाव जित्न कसरत नै गर्नुपर्छ। अब त्यसको छोरा मूलधारको राजनीतिमा, मधेस एउटा ठुलो शक्ति हो, त्यसमा मूलधारको राजनीतिमा अब प्रधानमन्त्रीको उम्मेदवारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत गरिरहेको छ। त्यस कारणले यसलाई हामीले अर्थपूर्ण तरिकाले हेरेका छौँ। यो कार्यक्रम चाहिँ हामीले जनकपुरबाट सुरु गर्नुपर्छ भनेर त्यो ठाउँ स्थान रोजेका हौँ।
जस्तो धेरैले चाहिँ काठमाडौँको नै उहाँको केन्द्र थियो नि त कुनै समयको, र उहाँ झापाबाटै जाने भइसकेपछि उहाँको आफ्नो केन्द्र चाहिँ किन तोक्नु भएन र उहाँ सिधै उहाँले जहाँबाट चाहिँ अत्याधिक मत आएको कुलमान घिसिङ बाहिरिनु भएको छ होइन? र उहाँले हिजो एक टेलिभिजन अन्तर्वार्तामा के भन्नुभयो भने बालेन शाह र रवि लामिछानेले चाहिँ हाम्रो पार्टीलाई क्राइम गर्नुभयो, हाम्रो राजनीतिक यात्रालाई नै क्राइम गर्नुभयो र यो चाहिँ राजनीतिक अपराधको चाहिँ उहाँहरूले यात्रा सुरु गर्नुभयो, जसले हामी त्यो राजनीतिक अपराधको जन्जालमा फस्यौँ भन्नुभयो। के तपाईँहरूले राजनीतिक अपराध गर्नुभएको हो?
पछिल्लो राजनीतिक परिवेशमा सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर सम्झौताहरू भइराखेका थिए, सम्झौता पूरक सम्झौताहरू पनि भइराखेका थिए। कति सम्झौता टुङ्गोमा पुगे, कति सम्झौता टुङ्गोमा पुग्न सकेनन्। त्यो सम्झौता हृदयदेखि गऱ्यो भनेदेखि त्यसले टुङ्गोमा पुर्याइन्छ, हृदयदेखि गर्न सकिएन भएन भनेदेखि त्यसले चाहिँ छिटै नै त्यो सम्झौताले मूर्त रूप दिन सक्दैन। सायद अब उहाँको हकमा त्यही भएको हुनसक्छ। यसमा हामीले एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि देशमा अहिले नयाँ उभार लिएर आउनुपर्ने परिस्थिति छ। उहाँहरू पनि एउटा पार्टी अब सँगसँगै जाउँ भन्ने हामीले अपेक्षा गरेका हौँ, तर अब हामी
सभापतिसँग तपाईँको लामो छलफल पनि भयो र आज झन्डै 8 घन्टापछि तपाईँ तल निस्किनु भएको छ। केन्द्रीय सचिवालय टिम किन यति लामो छलफलमा रह्यो आज?
अहिले पार्टीमा धेरै किसिमका जिम्मेवारीहरू छन्। निर्वाचनको लगभग हामी अन्तिम चरणमा छौँ त्यो तयारीको लागि। अनि अहिले उम्मेदवार छनौट समितिमा पनि म आफू रहेको र त्यसमा पनि हामीले धेरै कामहरू गरिराख्नु परेको, धेरै उम्मेदवारहरू, आकाङ्क्षी उम्मेदवारहरू हामी कहाँ भेट्न आइराख्नु भएको छ, उहाँहरूसँगको भेटघाट। अहिले पछिल्लो समय फेरि नयाँ शक्तिहरू एक ठाउँमा आउने भनेर नयाँ साथीहरू पनि विभिन्न दलहरूबाट अथवा भनौँ विभिन्न समूहहरूबाट छलफलहरू गर्न आइराख्नु भएको छ। अब यस्तै छलफल र कामहरूको व्यस्तताको कारणले गर्दाखेरि लगभग हामी पार्टी कार्यालय दिनभरि नै छौँ।
जस्तो मलाई सोध्न मन लागेको चाहिँ या सबै दर्शकहरूको पनि यो प्रश्न तपाईँहरूमाथि आएको छ होइन, पार्टी सभापति रवि लामिछानेसँगै बालेन शाह चाहिँ एकसाथ जनकपुरबाट रिलिज हुँदै हुनुहुन्छ भन्ने कुरा आयो होइन। यो सबैले चाहेको हिसाबले पनि उहाँ जनकपुरबाट रिलिज हुन लागेको सत्य हो?
हजुर, अहिले नयाँ शक्तिहरू हामी एक ठाउँमा आउँदै गर्दा अब हामीले हाम्रो उपस्थितिलाई अर्थपूर्ण बनाउँदै जानुपर्नेछ। बालेन्द्र शाह उहाँ काठमाडौँ महानगरपालिकाको मेयर त हुनुहुन्थ्यो नै, तर अब सङ्घीय राजनीतिमा आउँदै गर्दाखेरि उहाँ मधेसको छोरा, मूलधारको राजनीतिमा, मधेस एउटा ठुलो शक्ति हो, त्यसमा मूलधारको राजनीतिमा अब प्रधानमन्त्रीको उम्मेदवारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत गरिरहेको छ। त्यस कारणले यसलाई हामीले अर्थपूर्ण तरिकाले हेरेका छौँ। यो कार्यक्रम चाहिँ हामीले जनकपुरबाट सुरु गर्नुपर्छ भनेर त्यो ठाउँ स्थान रोजेका हौँ।
जस्तो धेरैले चाहिँ काठमाडौँको नै उहाँको केन्द्र थियो नि त कुनै समयको, र उहाँ झापाबाटै जाने भइसकेपछि उहाँको आफ्नो केन्द्र चाहिँ किन तोक्नु भएन र उहाँ सिधै उहाँले जहाँबाट चाहिँ अत्याधिक मत आएको थियो त्यो ठाउँलाई उहाँले इग्नोर गरेर किन जनकपुर रोज्नुभयो?
बालेन्द्र शाह देशकै नेता हो नि आजको दिनमा। उहाँ जन्मको हिसाबले मधेसको छोरा, उहाँ हुर्किनु बढ्नुभयो काठमाडौँबाट, उहाँ काठमाडौँको पनि छोरा, उहाँ नेपाललाई माया गर्ने छोरा। अहिले हामीले नेपालको राजनीतिक परिस्थितिलाई हेऱ्यौँ भनेदेखि मधेसलाई चाहिँ सधैँभरि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने जुन पुरानो प्रवृत्ति थियो त्यसलाई चुनौती दिनको लागि बालेन्द्र शाहले चाहिँ मधेसबाटै मूलधारमा लिएर आउनको लागि उहाँले जुन किसिमको भूमिका खेल्न सक्नुहुन्छ त्यो भूमिकालाई हामीले भरपुर रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग शुभेच्छा राख्ने आम मानिसहरूले उहाँको उपस्थितिलाई त्यसरी त्यहाँ हेर्न चाहिरहेको र त्यो समयलाई, त्यो उपस्थितिलाई हामीले सदुपयोग गर्न चाहिरहेका हौँ।
जस्तो यो भन्दै गर्दाखेरि अहिले तपाईँहरूबाट कुलमान घिसिङ बाहिरिनु भएको छ होइन, र उहाँले हिजो एक टेलिभिजन अन्तर्वार्तामा के भन्नुभयो भने बालेन शाह र रवि लामिछानेले चाहिँ हाम्रो पार्टीलाई क्राइम गर्नुभयो, हाम्रो राजनीतिक यात्रालाई नै क्राइम गर्नुभयो र यो चाहिँ राजनीतिक अपराधको चाहिँ उहाँहरूले यात्रा सुरु गर्नुभयो जसले हामी त्यो राजनीतिक अपराधको जन्जालमा फस्यौँ भन्नुभयो। के तपाईँहरूले राजनीतिक अपराध गर्नुभएको हो?
पछिल्लो राजनीतिक परिवेशमा सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर सम्झौताहरू भइराखेका थिए, सम्झौता पूरक सम्झौताहरू पनि भइराखेका थिए। कति सम्झौता टुङ्गोमा पुगे, कति सम्झौता टुङ्गोमा पुग्न सकेनन्। त्यो सम्झौता हृदयदेखि गर्यो भनेदेखि त्यसले टुङ्गोमा पुर्याइन्छ, हृदयदेखि गर्न सकिएन भएन भनेदेखि त्यसले चाहिँ छिटै नै त्यो सम्झौताले मूर्त रूप दिन सक्दैन। सायद अब उहाँको हकमा त्यही भएको हुनसक्छ। यसमा हामीले एकले अर्कालाई दोषारोपण गर्नुभन्दा पनि देशमा अहिले नयाँ उभार लिएर आउनुपर्ने परिस्थिति छ। उहाँहरू पनि एउटा पार्टी अब सँगसँगै जाउँ भन्ने हामीले अपेक्षा गरेका हौँ, तर अब हामी सँगसँगै जाने स्थिति बनेन। तर उहाँहरूले पनि अब आफ्नो पार्टीको राम्रोसँग प्रचार प्रसार गरेर गर्दा भयो, हामीले आफ्नो किसिमले गर्छौँ। सकिएसम्म चाहिँ नयाँ शक्तिहरू एक ठाउँमा हुँदा राम्रो हुन्थ्यो, नसक्दा पनि उहाँले जे सक्नुहुन्छ उहाँहरूले गर्ने, हामीले जे सक्छौँ हामीहरूले गर्ने, सबैले आफूले आफूले सकेको काम गर्दाखेरि नयाँ शक्तिहरू मूलधारमा आउने स्थिति बन्दा राम्रो हुन्छ।
जस्तो समानुपातिकता उहाँहरूको लागि तपाईँले अन्त्य गराइदिनु भयो नि त।
हेर्नुहोस्, कसैले अन्त्य गराउन चाहन्छु भनेर गर्न खोजेको पनि होइन, त्यो नियोजित तरिकाले गर्न खोजे पनि होइन। अझ यसलाई अर्को अर्थले भन्ने हो भनेदेखि कतिपय उहाँहरूका पार्टीका साथीहरू जो पार्टीमा जोडिरहनु भएको थियो उहाँहरू आज पनि हाम्रो समानुपातिको सूचीमा कायमै हुनुहुन्छ। यसले पनि के जनाउँछ भने भर्खर स्थापना भएको पार्टी जसले पार्टीको रूपमा मूर्त रूप नै लिन सकिरहेको थिएन, पार्टीको रूपमा आकार नै लिन सकिरहेको थिएन, अब उहाँहरू सम्झौता गर्ने भनेर आउनुभयो। उहाँहरूलाई पनि थाहा थियो नि यो सबै कुराहरू हुन्छ, समानुपातिकको सूची बुझाइसकेपछि फेरि त्यसमा चाहिँ हेरफेर गर्ने परिस्थिति बन्दैन, फेरि नयाँ दल खोले भनेर छुट्टै बुझाउने परिस्थिति हुँदैन भन्ने उहाँहरूलाई पनि थाहा थियो। त्यो सम्झौता अगाडि नै पूर्ण र परिपक्व ढङ्गले गरिनु पर्थ्यो, तर यहाँहरूलाई थाहा नै छ हरेक दिन नयाँ जसो प्रस्तावहरू आउने र हरेक दिन आज भएको सम्झौता भोलि नयाँ फेरि अर्को प्रस्ताव आएर सम्झौता गर्नुपर्ने परिस्थिति निर्माण भइराखेपछि चाहिँ दुई पक्षलाई चित्त नबुझेर यो सम्झौता टुङ्गिएको परिस्थिति हो। हाम्रो सचिवालयले त्यो सम्झौतालाई चाहिँ अनुमोदन पनि गरेन, यसरी यो परिस्थिति निर्माण भएको हो। यसमा आरोप दोषारोपण गर्नुपर्ने केही कुरा छैन।
जस्तो तपाईँले एउटा कार्यक्रमबाटै, एकता सभा कार्यक्रमबाटै भन्नुभएको थियो, बालेन शाहका लागि मैले क्षेत्र नम्बर 2 छोड्दैछु खालको त्यो आशय तपाईँले दिनुभएको थियो। आज बालेन शाह 2बाट नउठ्ने लगभग निश्चित देखिएको छ, केपी शर्मा ओलीको क्षेत्रबाट उठ्दै हुनुहुन्छ। उहाँको लागि यो कति चुनौतीपूर्ण ठाउँ हो अनि तपाईँले छोडेको क्षेत्र अब के रहन्छ?
हामी सरसल्लाह गर्दैछौँ, अझै पनि केही पनि टुङ्गिसकेको छैन। को कहाँ उठ्ने भन्ने कुरा यी सबै आजको दिनसम्म आकलनका विषयहरू मात्रै हुन्। अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट आकाङ्क्षा राखेर उम्मेदवार हुन चाहन्छु भनेर आवेदन भर्नुभएका धेरै साथीहरूको हामीले अहिले उहाँहरूको सिभीहरू हेरिरहेका छौँ, उहाँहरूले पठाउनुभएका आवेदनहरू हेरिरहेका छौँ र उहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले हेरिरहेका छौँ। पार्टीमा योगदान के गर्नुभयो, उहाँहरूको चाहिँ व्यक्तिगत छवि कस्तो छ, उहाँहरूको शैक्षिक पृष्ठभूमि कस्तो छ, राजनीतिक चेतनाको स्थिति कस्तो छ भन्ने विभिन्न मापन गर्ने आधारहरू छन्, तीबाट हामीले हेरिरहेका छौँ। त्यसकारणले यो यहाँ यतिखेर भन्ने कुरा अहिले केही पनि टुङ्गो भइसकेको छैन। जुन दिन टिकट वितरण हुन्छ त्यसपछि सबैलाई थाहा भइहाल्छ, हामी त्यसमा काम गर्दैछौँ।
तपाईँको कहाँबाट हुन्छ उम्मेदवारी? धेरैले यो प्रश्न गरिरहेका छन्। तपाईँले चितवनलाई नै टार्गेट गरिरहनु भएको छ?
अब यो चाहिँ हामीले 6 गते नोमिनेसन दर्ता हुन्छ, त्योभन्दा अगाडि टुङ्गो त हुँदैन।
तर पनि तपाईँले आवेदन त दिनुभएको छ, कहाँबाट दिनुभयो?
तर लगभग अब चितवनबाटै तयारी गर्नुपर्छ भन्ने परिस्थिति निर्माण भइराखेको छ। हेरौँ, त्यो पनि अब टुङ्गोमा पुग्न बाँकी छ।
भनेको अब हामीले यसरी बुझ्नु पर्यो, बालेन शाह र तपाईँको चुनाव क्षेत्र चाहिँ अलि धेरैको टार्गेटमा पर्ने भयो, अर्थात् धेरैले हेर्ने रोचक क्षेत्र मान्ने भयो होइन?
चुनावलाई रोचक भनेर अब यो लडाइँ कुस्ती हुन्छ, त्यो कुस्ती हेरेर पछाडि बसेर दर्शक जस्तो हेरेर रमाउने विषय भन्दा पनि मलाई लाग्छ योग्य उम्मेदवार छानेर पठाएर संसदलाई एकदमै चलायमान बनाउने, संसदीय अभ्यासलाई एकदमै सबै नेपालीको हितमा हुन सक्ने बनाउने चाहिँ हाम्रो चुनौती हो जस्तो मलाई लाग्छ।
रोचक यो हिसाबले पनि लडाइँ रोचक होइन नि त।
संसदीय अभ्यासमा को जाँदाखेरि उपयुक्त हुन्छ, कसले नेतृत्व गर्दा उपयुक्त हुन्छ, देशले के खोजेको छ भन्ने कुरा आम नेपाली जनताले अपेक्षा गर्ने होला। यसलाई चाहिँ अब रोचकताको दृष्टिबाट हेऱ्यौँ भने फेरि अब यो लडाइँ झगडा होइन, अब यसलाई फरक तिर मोडिन्छ, यसको दृष्टि नै फरक हुन्छ। त्यही भएर यसलाई फरक दृष्टि नहेरिकन एउटा सक्षम र योग्य उम्मेदवार निर्वाचित गराएर संसदीय भूमिकाको लागि पठाउने हो, जसले कानुन निर्माण गर्नुपर्छ, कानुन निर्माणमा भूमिका खेल्नुपर्छ, सरकारको नेतृत्व गर्नुपर्छ, यो तरिकाले बुझ्नुपर्छ।
बालेन शाहलाई केपी शर्मा ओली कतिको चुनौतीपूर्ण छ?
निर्वाचन हो, सबै मतदाताको हातमा छ। मैले यो कम भनौँ न चुनौती छ, यो क्षेत्रमा चाहिँ बढी चुनौती छ भनेर त्यो भन्नु हुँदैन, किनभने हामीले आकलन गर्ने एउटा कुरा, तर चुनाव कसैको पनि सजिलो हुँदैन।
तपाईँहरूको त भावी प्रधानमन्त्रीको दावेदार हो नि त उहाँ त।
चुनाव भन्ने जहिले पनि त्यहाँ आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, उम्मेदवारहरू धेरै हुनुहुन्छ। त्यसो भइसकेपछि सबैले आफ्नो आफ्नो पोल्टामा जनताको विश्वास जित्नको लागि कति काम गर्नुपर्ने हो, कति मेहनत गर्नुपर्ने हो, सबैको मेहनत पर्छ। त्यस कारणले यो चाहिँ सजिलो, यो चाहिँ गाह्रो भन्ने छैन। सबैलाई चुनाव जित्न कसरत नै गर्नुपर्छ। अब त्यो उम्मेदवारको हातमा छ।
जस्तो अब तपाईँ चाहिँ आफै उम्मेदवार छान्ने टोलीमा पनि हुनुहुन्छ, छानिरहनु पनि भएको छ होइन? तपाईँ आफै देशको जुनसुकै ठाउँबाट पनि छान्यो भने चुनाव लड्ने तयारी पनि गर्न सकिन्थ्यो अथवा जान सक्नुहुन्थ्यो। तपाईँका संसदीय राजनीतिमा आइरहँदा अझ काम गर्नुपर्ने, यो बिचमै भङ्ग भएपछि 5 वर्षको लागि म्यान्डेट लिएर आउनुभएको थियो, करिब 3 वर्षै काम गर्नुभयो, 2 वर्ष बाँकी नै थियो। काठमाडौँ 2 का जनताले जसरी तपाईँलाई मत दिएर 5 वर्षको लागि पठाएको थिए, त्यो हुन सकेन। चितवन रोज्नुको कारण खास के हो? यहाँ यतैबाट फेरि नै मैले 5 वर्ष पाएको थिएँ तर त्यो हुन सकेन, फेरि यहाँका जनतालाई पनि त्यो उहाँहरूको पनि मतको सदुपयोग भएन कि भन्ने पनि लागेन, किन चितवन नै रोज्नुभयो?
त्यस्तो अब यस्तो संसदीय निर्वाचन भनेको हेर्नुहोस्, स्थानीय तह व्यवस्थापन गर्ने जस्तो विषय होइन। संसदीय निर्वाचनबाट निर्वाचित भएर गएका प्रतिनिधिहरूले देश कता जान्छ, देशको नीति कस्तो बनाउने, हाम्रा छिमेकीहरूसँगको सम्बन्ध कस्तो बनाउने, देशको अर्थतन्त्रलाई कति बलियो बनाउने र अबको दीर्घकालीन योजना कस्तो बनाउने भन्ने कुरा देशव्यापी विषय हेर्नुपर्ने विषय भएको कारणले जो जहाँबाट उठे पनि आखिरमा हामी हाम्रै नेपालको लागि नीति बनाउन जाने हौँ, कानुन बनाउनको लागि जाने हौँ। त्योभन्दा अन्यथा सांसदको अरू कुनै पनि अधिकार हुँदैन। संविधानले स्पष्ट रूपमा कानुन निर्माण मात्रै हाम्रो सांसदहरूको अधिकार हो र त्यो मात्रै हाम्रो काम कर्तव्य हो भन्ने कुरा स्पष्ट गरिसकेका छ। त्यसकारणले अब स्थानीय गाउँठाउँको विकास गर्नको लागि स्थानीय नेताहरू चाहिँ कस्तो हुनुपर्छ, कहाँ हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो एकदमै स्थानीय दृष्टि राखेर हेर्नुपर्छ। तर अब सङ्घीय निर्वाचनमा चाहिँ को कहाँ हुने भन्ने विषय त्यति प्रधान नबनाइकन को मान्छेले गएर देशको लागि कानुन बनाउन सक्छ, यो चाहिँ आफ्नो ठाउँ, आफ्नो वडा, आफ्नो पालिका, आफ्नो जिल्ला भन्दा पनि त्योबाट प्रतिनिधित्व, त्यो सम्बन्धित भूगोलबाट प्रतिनिधित्व गरेर देश बनाउने ठाउँमा जाने विषय हो भनेर यसरी बुझ्नुपर्छ। अरू त सबै यहाँहरूले देखि नै राख्नु भएको छ। कानुन निर्माणको विषयमा गएको संसदीय अभ्यासमा जति सकिन्छ आफ्नो क्षमताले भ्याएसम्म, यहाँसम्म कि अब गएको संसदमा चाहिँ अन्य पार्टीको साथीहरूले पनि विधेयकहरूमा संशोधन राख्दै गर्दाखेरि के राख्नुभयो, छलफल गरौँ न भन्ने, अनि यस्तो खालको विधेयक प्रस्ताव गरौँ अथवा यस्तो कानुन आउनुपर्छ, यो विषयमा के गरौँ भन्ने यस्तो खालको परिस्थिति हामीले निर्माण गर्न चाहिँ सफल भएको थियौँ जस्तो मलाई लाग्छ। किनभने विगतको संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति हुनुभन्दा अगाडिको संसद कस्तो हुन्थ्यो भन्ने कुरा त्यति हामीलाई हाम्रो युवा पुस्ताको जमातमा चाहिँ त्यति परिचित थिएन। त्यो किन थिएन भने त्यो रोचक पनि सायद थिएन होला पहिला, अथवा त्यो चाहिँ नेपाली जनताको आवाज बोलिने थलो हो भन्ने किसिमको चाहिँ परिस्थिति पनि निर्माण भइसकेका थिएन होला। हामी गइसकेको हकमा संसदीय अभ्यासको जुन एउटा मानक छ त्यो मानक नै उच्च कायम राख्न सक्यौँ जस्तो मलाई लाग्छ। अब आउने साथीहरूले पनि हरेक दल, हरेक समुदाय जहाँबाट आउनुहुन्छ, जुन संसदीय अभ्यासको लागि सांसदहरू पुग्नुहुन्छ, उहाँहरूले चाहिँ हाम्रोभन्दा पनि अझै सुधारिएको संसदीय अभ्यास गर्नुपर्नेछ। किनभने जुन सरकारले सधैँभरि संसदलाई चाहिँ कठपुतली बनाउने अभ्यास रह्यो, त्यसलाई तोडेर संसदले सरकारलाई जवाफदेही बनाउने थलोको रूपमा हामीले पुष्टि गर्नुपर्नेछ। त्यसको लागि एकदमै परिपक्व र नीति, विशेष गरी देशको हितलाई केन्द्रमा राखेर नीति निर्माण गर्ने साथीहरू त्यहाँ पुग्दा राम्रो हुन्छ। त्यही अनुरूपले देशवासीहरूले हेर्नुपर्छ।
तर सामाजिक सञ्जालभरि जस्तै रेणु दाहालसँग तपाईँको प्रतिस्पर्धा हुँदैछ भनेर धेरै आइरहेको अवस्था छ।
यो विषय आज तपाईँहरूले यो विषय जे राखिरहनु भएको छ यो आज राख्ने सान्दर्भिक विषय होइन, किनभने मैले अघि पनि भनिसकेँ, जुन दिन पार्टीले टिकट वितरण गर्छ त्यस पछाडि यहाँहरूलाई थाहा हुन्छ को उम्मेदवार कहाँ छ भनेर। आजको दिनमा हामीले रणनीतिक
भनेको तपाईँको र जसरी रेणु दाहालको फोटो राखेर अहिले कसलाई भोट हाल्ने भनिरहेका छन्, यो चाहिँ अहिलेसम्म तपाईँहरूको आधिकारिक केही आएको छैन, यो जे भइरहेछ बाहिरबाट म्यानिपुलेट भइरहेछ भन्ने कुरा हो।
सामाजिक सञ्जालमा
अब कहाँबाट
दर्शकहरूले पनि तपाईँहरूलाई
अब मिडिया ट्रायल भयो कि भन्ने होइन,
भइरहेको छ मलाई थाहा छैन, सायद अब उहाँहरू भनौँ न जसले यो प्रचार गरिरहनु भएको छ अथवा जसले यो एकदमै इन्जोय गरिरहनु भएको छ, सायद उहाँहरूले पनि चाहनु भएको त्यही होला, दुईजना महिला चाहिँ यहीँ हुनुभए राम्रो हुन्थ्यो भन्ने चाहनु भएको कि थाहा छैन।
तर सदनमा दुईजनै चाहिन्छ, दुईजना दमदार व्यक्तिहरू हो होइन, उहाँहरू दुईजना चाहिँ दमदार हो।
सबै चाहिन्छ हजुर, सबै चाहिन्छ, सबै व्यक्तिहरू चाहिन्छ। ल अब यति गरौँ, हजुरहरूले यो मलाई एकदमै धेरै प्रश्न सोधिसक्नुभयो, यहाँहरूलाई थाहा छ यहाँहरूको मनमा आफ्ना आफ्ना कुराहरू छन्।
हस् हस्, धन्यवाद, धन्यवाद,
संसदीय अभ्यासलाई उत्कृष्ट बनाउन त्यही।
हस्, thank you.